चाहिँ खुट्टा धुने समय भइसकेको छ।
धर्मको
ल यसै गरी आज चाहिँ 17 गते चाहिँ बिहान उठ्यो आज, भोलि चाहिँ बिहे छ, ट्याक्क आज उठ्यो। अब यसो नुहाइ धुवाइ भन्दो मुख धोइ ट्याक्क नुहाइ धुवाइ त हुँदैन हो। ट्याक्कै यो हाम्रो गाउँ, हाम्रो घर, अनि टक्क यस्तो मस्त देखिरहेछ, सुन्दर दृश्य देखिरहेको छ अगाडि पहाडको चाहिँ। त्यो झुट नबोलु, केपी ओली क्या झुट नबोलु।
राम्रो आएन?
के भइरहेछ? फोटोसुट खिच्ने कार्यक्रम भइरहेछ त नि, कस्तो फिल भइरहेछ यहाँ पहाडमा आएर?
हजुर, एकदम आहा, लास्ट नयाँ नयाँ अनुभव।
के छ?
होटलमा यस्तो हिमाल, बिहान उठ्ने बित्तिकै हिसिक्क सेतो दाँत भएको हिमाल देखियो।
हजुर, यो के हो? जारिम सारिम के जारिम होला, जाउँ त।
यो सुन्दर आउने जारिम हो। जुम गरेर
ल अलि अगाडि ट्याक्क हामी धारातिर जानेछौँ। अलि अगाडि हाम्रो यहाँको मेन धारो, त्यहाँ चाहिँ मुखसुख धोएर अलिकता फ्रेस भएर चाहिँ टक्क आउनेछौँ। अनि हाम्रो गाउँको यो चाहिँ हाम्रो गाउँ है, टक्कै हाम्रो यो चाहिँ ऊ त्यो हाम्रो घर, यो कसको कसको घर हो। पानीको धारो रहेछ त यहाँनिर। आजकल पानी आउँदो रहेछ, पहिला आउँदैन थियो, सुकिया थियो।
पहिला आउँथेन।
यहाँनिर रहेछ एउटा धारो।
यो त चिसो आउँछ, पाइपको हो नि, मुलको धारा छ।
यो चाहिँ हाम्रो घर है त, यो पुर्ख्यौली घर, हाम्रो बाबाजीहरूको घर चाहिँ यो ट्याक्क यो घर
यो घर हो भन्छ, यो घर
यहाँनिरको घर रहेको छ हाम्रो यो।
छ त अनि
अब अगाडि बढिरहेछौँ हामी।
आज साँझ यहीँ बस्नु कि के हामी
यो हाम्रो पुरानो घर है त, अलिकति जीर्ण अवस्थामा छ यो चाहिँ, अब बनाउनु पर्ने अवस्थामा छ। यो बनाउने कुरो पनि भइरहेछ, लगभग यो बनाउने कुरो भइरहेछ, अब बनाउने हो टक्क।
यहाँसँगै नेताले धारा चाहिँ घर घरमा पुगेको
अहिले आउँछ, पछि आउनु।
यो चाहिँ धारा रहेको छ यहाँको चाहिँ, नाउलो भन्छ। यो हाम्रो धारो नाउलो। यो गाउँको हाम्रो पुरा यो गाउँ उता हिमाल देखिया छ, अब घाम लाग्ने अवस्थामा छ। यो हाम्रो गाउँ, यो चाहिँ धारा। ल मुखसुख धुनेछौँ, त्यसपछि चाहिँ जानेछौँ।
यस्तो मुख धुने कार्यक्रम गरेर चिसो भन्ने के मान्नु हुँदैन दाइश्री।
नुहाइदिउँ,
अहिले नै ननुहाउनु फेरि गाह्रो पर्ला अहिले।
नुहाउनु भन्ने हुनाले छाड्यो।
अब तान्दैछन्, अब हामी तल धारा आयो आफ्नो।
मुख धुयो पनि मुख धुयो, कपाल पनि धो, कपालमा रातो लाग्यो त्यो पनि पखालेल।
अरूको आया।
अब चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ हिँड्यौँ अगाडि। हाम्रो गाउँमा पुरा पिच रोड छ है, यस्तो पिच रोड छ दामी, कहिले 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 नभत्किने पिच रोड। के भन्छस्? क्या बोल्ता है?
हजुर हजुर हजुर, हल्काको कान्छी ज्वाइँ बिरामी छन् भने आउनुहोस् है।
सब निकै नाति भन निकै छ।
निकै छ है।
निकै छ भन।
त्यो मान्छे आइन,
अह
त्यो मान्छे आउनु होइन,
घरौँडो कोही नै देखेन, घरौँडो पनि तसै अवस्था वल्ला पल्ला गरेर तसै छ।
बुहारी होइन,
बुहारी भ्या पनि ऊ केटाकेटी गर्नु कि बुहारी घरमा गाई खाइ ह गोरुहरू, त्यही हुनाले
ढिलालो छ या त गाई
नमाई कोही हो किन लाग्या गाई बाख्रा हवै छन्।
नन्द राजा खाइजाऊ भन।
हुन्छ, बस्नु।
नाइ ए खाऊ खाऊ ए खाऊ खाऊ के भन अरू सबै निकाइ एउटा त।
त्यहाँबाट यही त आएको छु।
तेरो बुवा त बिरामी छ त।
त्यो जेठी हुने माटो बच्छरको हुने।
त हालेर आएन
त्यहाँदेखि यो कहिले आएको नै यहाँ के आउने भने?
त अहिले त छैन यहाँ दाबा यहाँ भातहरू न।
अहिले गइजाउँ अब भेटुले। त ब्यामी आइज है ब्यामी।
आधी पेटमा छैन त तँ यहाँ खेल्न यहाँ खेल्न।
नै पुरा कामै कामबाट कहाँ खाइ खुवाइ हुँदो त्यो पनि थाहा नै। अब काम गर्नु पऱ्यो क्या, क्या क्या तयारी गर्नु पऱ्यो भोलिको लागि।
ओ माइसो पनि आएन है एउटा।
माइसो पनि कोही नै अब हामीले हो गर्नु।
ओ भोल यहाँको परबाटी जुन जाने हो।
ए कहाँको त हो यहाँ?
निकै परबाटी फिट्टुको क्या हो।
ए बेहुला आज त होइन? ए कहाँ जाने हो त्यो?
हौलाई हो त्यो। त्यो पनि तल उँधो जाने हो।
त यहाँ खानु कोही खाने नै, ज्वाइँ पनि खाने नै।
तल काँको पनि।
ए अब पछि खाउँले।
ए अब खाना अहिले अब तातो अन्त भर्खरै खाइकन आयो होइन।
चाहिँ हाम्रा पुर्खा बज्यैहरू हुन्, पुर्खा हाम्रा बाजेहरूका।
हजुर हुन्छ।
यो चाहिँ ठुलो सल्लाहको रुख हाम्रो यहाँ तल तल घरको।
अनि त्यही भएर
ल यसै गरी हामीले अङ्कललाई, हाम्रा मेन अङ्कललाई भेटिसकेका छौँ, हाम्रा ह्यान्डसम अङ्कललाई।
ओहो चिनी तैँले मुखी
ल ह्यान्डसम अङ्कललाई भेटिसकेका छौँ।
को चाहिँ भाउजू?
नाइ भिडियो भ्लग बनाउन लाग्छौँ एउटा आफ्नो यहाँ गाउँको ट्याक्क।
उहाँ
यसै गरी हाम्रो मण्डप बनिरहेछ।
काले भने हुनु।
फुस्किएन
यहाँ म चाहिँ बालुवा आइकन चेपिएन त हो।
माटो हाल्नु बालुवा हाल्नु चेपिहाल्छ।
माटो
हुँदैन, यो त निस्किन्छ। किलामा हाल्यो निस्किन्छ भने।
यहाँ माला बनाउनेहरूले माला बनाइसक्यो। यहाँ चाहिँ माला बनाउने कार्यक्रम भइरहेछ। हाम्रो यहाँ बहिनी माला बनाउँदैछ, यहाँ अर्की बहिनी यहाँ
ब्राइड बहिनी
हो त्यो पनि हो।
हामीले रातो अलिकति सुत्दै बिहाउनु थाल्यो क्या त्यो फेस।
अनि त क्या हो यहाँ बहिनीलाई भोलि कि बेहुली हो बहिनी हाम्री।
बिहाको दिन तपाईँ रुने हो? तपाईँ रुने हो होला, रुने हो तपाईँ?
खै
त्यही त होला है।
त्यहाँ पनि त्यो के बन्दैछ त्यहाँ?
त्यो त
यहाँ दुबाको माला बन्दैछ उता चाहिँ।
स्पेसली मलाई।
अर्की कहाँ छ एक ऊ? ए ती ऊ क्या पर अस्तिकी बेहुलीकी बहिनी
हपे।
फुपू। यसै गरी लगभग लगभग हाम्रो मण्डप रेडी भइसकेको छ, तयारी अवस्थामा छ मण्डप चाहिँ कथाको लागि
यहीका लागि
तयार भइसकेको छ।
यहीका लागि बनाउने कण्ठीको लागि।
ल फाइनल्ली मैले यहाँनिरबाट ट्याक्कै यो सिस्नु समाइसकेको छु। यो सिस्नु होइन भन न फेरि। ल यो गौरव समात्छु भन्ला, समात ल त। ए गएको करियर निकोरी समात्यो यार यिनले त। ल समा।
कस्तो झमझम झमझम ल।
नसही उठाइदियो यार।
म त यो राखेँ नराखेला भनेको न, यो राखेँ यहाँ म भित्तामा घुसेँ भने
कस्तो फिल भइरहेछ? हामी चाहिँ इमिला पात लिन आएका हौँ यो दुना टपरेका लागि चाहिँ।
पऱ्यो काट्यो
को यो काठ
हाँसी
अनि त्यो त बाबु अन्त अङ्कल हुन्न हाम्रा आज हो भने होइन के भन्छ, हो कि नै? हो कि नै भन्न हो त। अनि
अङ्कलले।
यो गाइस हाम्रो गाउँ अलिकति सनलाइटले अलिकति यो एन्टी लाइट परेको छ। यो चाहिँ हाम्रो बझाङको गाउँ, यो माथि छ विद्यालय, त्यो चाहिँ कुलमस्टाजन विद्यालय, हाम्रो मस्टा गाउँपालिकाको भातेखोला गाउँ यो। त्यो अहिले राम्रोसँग देखिरहेन, म भोलि देखाउँछु राम्रोसँग गाउँ। जाउँ आइज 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 जाउँ। यसै गरी यहाँ चाहिँ अब बेलुकाको आज 17 गते बिहेको अघिल्लो दिन यो चाहिँ कथाको लागि चाहिँ तयारी हुँदैछ। कथा सुरु भइसकेको छ हाम्रो यता।
0 डिग्री उत्तर रहेछ।
अपक्रमन्तु भूतानि पिशाचा सर्वसादिशं सर्वसामविरोधेन वर्म कर्म संहारके पाखण्डाकारिण भूता भूमि अन्तरिक्षका दिविलोकैस्तदाय च।
नानका हुने बुवा भन्थे, बुवा भन्थे, ऊ बुवाकी एका त्यहाँ बुवा भन्थे, अँ यसरी मुसादी।
बोल जनता।
केही हुँदैन, भयो।
भइगयो।
राति 12 बजे चाहिँ यता बाबर हालै भइरहेछ यता।
भिडियो बनाउनु भन्दा
ठिक छ, मैले धेरै ठाउँ
यिनका भिडियो जहाँ पनि अघि सिन्नु हिँड्नु अन्त लाग्यो, सिन्नु पनि।
मिसा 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 मिसा, त्यो दाँत नदेखा मिसा त्यहाँ।
कति के हाल्नु ओइ? काम लगाऊ। त्यो मरो लाग्यो भाइ यार।
आज म दाइ
आउँदै।
अहिले आउनु कसरी फाल्नु?
तरिका यो रहेछ यहाँ है त, ट्याक्क।
तर चिकिन्छ
अनि त्यो झिल्पनी खानु त क्या सुन्छ होला?
ल पानी अहिले त्यतिमा होइन।
नगरेर गरेर हात
के
सन्तान क्या हुनु
डेलिभरी।
डेलिभरी।
सकाले जनता होइन के त डिस्टर्ब।
साउलाई डिस्टर्ब हुन्छ।
त्यो त यही माथि।
पानी पानी जान्छ। अरे त्यो पानी हाल्यो यार, पानी बढी हाल्यौ नि यार।
ठुलो देख्छ नि।
जाउँ भने आइकन सुते मान्छे।
अरूलाई हो त।
आज बाबर हान्ने कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ पिठो मोचिरहेको छ यता। यो यस्तो छ सिस्टम है त ल।
अनि हाम्रो यता हेर्नु कति आयो, तेल बनाएर यतिको बाबर आउँछ। अनि हेर्नु, हाम्रो कालीकाले यसो बनाएर राखेको छ। हेर्नु, तेल मारेर त म तिर तिन फेर आउँछ। यो दसैँलाई एक किलो हेर्छ यसले। अनि हेर त्यहाँनिर मान्छेहरू यस्तो रिगाएर आएछ, तेल माथितिर आएछ।
कमेन्ट्री।
ल धन्यवाद। एकजनालाई कमसेकम 10 जना खान पाइन्छ एक बाल्यो भने। ल, फेरि पाक्छ अब के त। ल हेर्नुहोस्, अब आधी मात्रै लान्छ, मालतिर मालतिर आयो।
ल चाको चाहिँ 18 गते होइन, बिहेको दिन टक्क अब उठ्यो, नुहाइ धुवाइ गर्न हिँडिन्छ अब होइन। ल गाइस, हामी चाहिँ यहाँ माडुतिर लागिसकेका छौँ। उकालो छ। अगाडि हाम्रो माडुको गेट आइसकेको छ। यो माडुको यता हाम्रो भगवान्को दर्शन गरेर चाहिँ आउँ भनाइ हो। यस्तै छ। हामी फाइनल्ली यो माडु पनि पुगेर अब हाम्रो भगवान्को चाहिँ दर्शन गरेर बाहिर निस्किसकेका हो। टक्क यो हाम्रो माडु छ। यता टोइलेटको व्यवस्था पनि छ, यता धारो, यता यहाँ हाम्रा ह्यान्डसम अङ्कल पनि छन् यता।
टिकटक टिकटक टिकटक।
यो हाम्रो कालीसिन माडु ट्याक्क दर्शन गरेर चाहिँ अहिले त्यो भगवान्को दर्शन गरेर निस्कियो।
फुलफुटा आएन क्या उता?
ट्याक्क पूजा गरेर बाहिर आइयो।
पूजा गरेर बाहिर आइयो।
हाम्रो अङ्कल ट्याक्क सेवा गरिरहेछन् हामीहरूको।
बेहुलीले हो त कुट्नु हो, कुट्ने कसले बेहुलीले?
पहिला हानाली।
केही हुँदैन है
तिनटाले हातै किन
सक्दैन, चोट लागला भने
आफ्नो खुट्टामा हानाले
एक एक गरी 5 चोटि हान्नु भएको, जम्मा एकैचोटि कहाँ खकला मान्छे।
हातमा अटाउँदैन।
क्या बोल
के बोल्दैन त, बोले त बोल बोल बोल, के बोल्दिन त है खुट्टा बोल। बोल।
ल यहाँ हाम्रो दाइश्री बिहेको लागि आज यो तरकारी बनाउन रेडी छन्। हजुर, ए देवर भाउजू मिलेर एकदम स्वादिष्ट भोजन बनाइरहेका छन्। बाँकी चाहिँ अब हामी सबै दर्शकहरू यहाँ एकदम उपस्थित छौँ। यहाँ चाहिँ हाम्रा मामाश्री एकदम स्वादिष्ट भोजन बनायो भने अब अलि यसो देवरको चाहिँ क्लियर मुख आयो, हजुर नारायणको त्यति क्लियर मुख आएन भन्दैछ यो मोबाइलले।
यहाँको दुकान सबै माथि पाडा हाम्रो
लगायत यहाँ एकदम स्वादिष्ट यो भोजन प्रसाद तयारी हुँदैछ यो।
ल हाम्रो चाहिँ यहाँ बिहेको तयारी भइरहेछ। आज चाहिँ बिहे हो, अब जन्ती आइरहेछ। हामी चाहिँ यहाँ बिहेको तयारीमा छौँ। यहाँ
अहिले खोइ
ल विवाह लगभग लगभग तयारी भइसकेको छ। विवाह पुग्न पनि लाग्यो अब।
पाइएन। म त ठाडे
चाहिँ खुट्टा धुने समय भइसकेको छ।
सबै राख्नु सबै राख्नु।
मोबाइल।
4 दिन भएर 4 दिन भर्खर खुसी।
ए दाइ गाउँमा हुँदैछ त भिडियो।
अरे मेरोमा भ्लग हो, मेरोमा पुरा भिडियो बनिरहेको छ।
युपी जोशी कमेडियन है।
हो बिल्कुल, पुरा भिडियो हेर्न सकिन्छ फर्स्ट दिनदेखि नै। हो। फाइनल्ली यहाँ बिहा पनि पुगिसकेका छ, जन्ती आइसकेका छन्। यदि ल ढोकिदिया रुमा है, टोपी लगाएको हो त्यो,
टोपी लगाएको छ।
जन्ती आइसकेका छन्।
कसरी जाउँ त बाटो?
ल यहाँ चाहिँ जन्ती आइसकेका छन् है त। यहाँ कति ढिला गरे हो, कति ढिला गरे हो?
वारी आउनु पऱ्यो, अर्को गाडी चेन्ज गरेर।
2 घन्टा आयो त अर्को गाडी चेन्ज गर्यो, अन्त घुमेर आएन। यदि उद्यम त मजाले है ल्या त। तिमीहरू के अरे जाऊ न, के अरे हो तिमीहरू? त्यो अगाडिबाट जाऊ, त्यो पछाडिबाट आउँछ। क्या दिमाग हो तिमीहरूको?
ओए बुन्ना
ऊ एक्लै पनि के आएर ऊ
ए बुन्ना खोज्छु
छिर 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 छिर।
तिमी हात उडाउनु भएको
त्यसरी सजिलो छैन एकै खोस्या पनि भइगयो।
कसले एक पैसा एक लाख नै
ए छिर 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 छिर। हेत्तेरी कोही कामका छैन यिनीहरू। ए जा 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 उताबाट जानु जा।
कसले तल तलतिरबाट हाल, तलतिरबाट होइन अन्त तलतिर ए तल्ला हात हो नि, तल्ला हात हो, तल्ला हात।
हँ
मुखमा नै
ओइ स्वाट्ट तान्न है के हो?
मुभा कतै जाने म त्यही भने म छोटी भने चट्ट त्यो
ल तिमीहरूले तान्यो भने हुँदो जाऊ।
त रुपियाँ दिने होइन भोलि।
क्या अरे क्या अरे
केही नै
यी रुपियाँ दिने कि होइन? म केही तान्नु अरे। ए तिमीहरूले तान्ने हो, तिमीहरूका मुखमा दिँदैन तिनीहरू। ए अचम्म जाने मुखमा दिया पनि लिँदैन। किन सजिलो स्वाट्ट तान्नु सजिलो छैन हो? हामी लाग्दैन। सक्ने आशा कोही छैनन्। क्या हो सकेन सकेन न भइगयो भइगयो त्यसो भए। ल भयो भयो। मुसा बिल्लाको खेल यहाँ। यिनीहरू यमाई धकलन न डरै छ अलि बुढा। आछि कि आछि कि ओ ल ल ल ल ल ल तान्यो तान्यो तान्यो।
ए तान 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 च्यातिरले। ओए कम बोल्ने हुन्थ्यो नि।
यी छोटी के
पानी पर्ने बेहुला दाइ हो नि तिनो, बेहुला दाइ हुन्। हुँदैन हुँदैन, छोड्ने कुरो हुन्न, छोड्ने कुरो हुन्न, छोड्ने कुरो हुन्न है। हो, छोड्ने कुरो हुन्न। एक्लैले मजा छ दबदबा। ए एकचोटि अर्को तान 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 तान। एक राउन्ड अझ, एक राउन्ड अझ, एक राउन्ड अझ, एक राउन्ड अझ। के यिन
लाइन है त्यो यहीँको हुने र
एली एली
आक्रमण गर्यो भन्नु यता सेनाहरूले
आक्रमण। ए आक्रमण आक्रमण। ओ ओ आक्रमण आक्रमण। ल ल, दुईजना घटिसकेका छन्, दुईजना घटिसकेका छन् है, अब एक्लै छन्। हात खोलिदियो भने कस्तो मान्छे होला। ल त्यति निका त आउँदैन अलिअलि आउँदैन। ल फाइनल्ली यहाँ दिया आइसकेको छ। दिया आएर पनि अङ्कलसँग भेट भइसकेको छ है त। ल हाम्रा अङ्कल होनार अङ्कल। ल जाउँ त अगाडि।
पानी पो आएछ चाहिँ।
पानी आइसक्यो हो। तल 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 हेर्नुहोस्।
चप्पल
बेहुलाका साथी भाग्या क्या हो, के भयो?
बहिनी अलिक पछाडि हेलो हेलो, ए बहिनी त्यो चप्पल तल जुत्ता लगाएर आउनु ल एकैछिन है। ल ब्याउली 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 अगाडि ब्याउली।
बेहुलालाई जाडी हुँदैन, आजका दिन बेहुलालाई जाडी हुँदैन। हो, आज बेहुलालाई जाडी हुँदैन।
मुखमा त केही गरेको सक्दैन। हामी पनि खाँदैन। गुट्टाको खाइदेऊ। बाह्र भेली छन्।
को हुन् यो सालीहरू हुन् कि?
को पो हुन्? फ्याट्टाफुट्टा।
जन्ती भए सालीहरू।
मन्जु दी।
मन्जु दिदीले नखाइ भने एक चेपेर खुवाउँछु, यो हेरेर
नानी भने हेर्दै खाए। मुख अहिले चेपिराख खस्छ।
ग्वापाली।
ओइ मुख चेपिराख अहिले।
घ्वाप्पो हाली कप्पो खानु।
ग्वापाली।
कुरोमा दम छ।
करोड त
कसो होला कानी खुसी धान भन्नु। नहसाने यार, कानी खुसी धान भन्नु।
मुखी भने ल्याप्पै।
त्यो पण्डित हुने मजाक नगर पण्डित भन्नु।
भान्सा त झन् खायो।
होइन। के भएछ नि, भोक लाग्यो?
बेहुला बुवाको
अबे यति
हिँड्नु बेहुला।
खाना ल खायो कि नै, खायो कि नै?
नै खायो यसले। खालि उसलाई राखिदियो
हो।
ल दुईजनाले
ओइ मन्जु दी।
ल कप खायो घप्पो खाइदियो। जुठो लगाएन, त्यसो पाइँदैन।
सिधा खानुहुन्न।
भएन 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 भएन।
तिन साली हुन् है, अर्की साली छ, अर्की साली।
एकजना मात्रै हो।
सिङ्गल सिङ्गल पुग्ने हो क्या। बेहुली तर्सिहाल्यो।
दाइको त आएछ त दाइ।
मलाई कहाँ आफूले लियो रहेछ यार। को हो यार यो यार? को हो?
हरियङ्कर दाइ यार। यी बहिनी हुने।
हाम्रो।
अरे बेहुलाको बैठा
बेहुला हराएको। बेहुला हाल्दा नि त अनि क्या हो? बस्छ ए, बेहुला आन्दा झोला खोला आन्दा झोला खोला।
होस्, सधैँ राम्रो होस्, मनले चाहेको कुरा होस्।
यहाँ पुगेको
जीवनभरि यसलाई राम्रो खुसी रहोस् सबैजना, एकदम राम्रो होस्, जीवनभरि सधैँ राम्रो होस्, भगवान्ले रक्षा गरून्, इष्टको देवता रक्षा गरून्, हाम्रो मनोकामना पुरा होस्। ल ल ल, एकदमै राम्रो कुरा हो। भाग्यमान चिरायु भव। ल एकदमै राम्रो छ।
ल अब ढोका भोल पूर्वीदेखि साल सालै ढोकिदिने आउँछ।
हरि अङ्कल गाइस, हामीहरू चाहिँ यहाँ जाममा फसिसकेका छौँ। राति यो खड्क्या तला भनेको कहाँ यहाँ सुबेडानिर चाहिँ जाममा फस्यौँ। बिहे गइरहेको थियो हाम्रो मोगलतिर, तर जाममा फसियो। यहाँ देख्न सकिन्छ जेसिबीले काम गरिरहेको छ, यो होम पाइप हाल्ने काम गरिरहेको छ। हामी राति 12 बजे 12:15मा चाहिँ हामी यहाँ पुगिसकेका छौँ, झरेका छौँ 12:15 बजे।
बिचगडा बजार हो, बिचगडाबाट माथि छौँ हामी, हिँड्दैछौँ। दुलाको घर कति बेला पुगिन्छ। यसै गरी हाम्रो चाहिँ दुलाहा दुलहीको लागि चाहिँ घोडाको व्यवस्था भइसकेको छ। थोरै हिँड्यौँ 10 मिनट जति हामी। फेरि यहाँ दुलाहा दुलहीको लागि चाहिँ घोडाको व्यवस्था भइसकेको छ, घोडा आइसकेको छ।
ल कहाँ फर्का घोडो।
अलि अगाडिनिर अहिले एकछिनमा देखाउने छु। घोडो आइगयो।
म यही घोडामा
ल बाजा सुरु भइसकेको छ है त यहाँबाट। ल डान्स गर, डान्स डान्स गर्नु डान्स।
कहाँ जाऊ त? यो घोडो उखालो
घोडा दुलाहा दुलहीको लागि घोडा आइसकेको छ।
ए बाटोमा लैजा, बाटोमा लैजा, लैजा, लैजा।
ल अब दुलहीले चाहिँ घोडामा लगिँदै अहिले रातिको 1 बज्न लागेको छ। यता विवाह पुग्दा पुग्दै 1 बज्न लाग्यो। शुभ विवाह।
बाटो बल्ल गर्नु पाएन के हो। ल गाइज, हामी आज 19 गते बिहान बिहान उठिसकेका छौँ है त। हाम्रो टोली यता छ। यहाँ यस्तो सुत्ने व्यवस्था पनि राम्रै थियो है। यहाँ सुत्ने व्यवस्था चाहिँ राम्रो गरेको थियो। यस्तो छ टक्क टक्क ठाउँमा हाम्रो यहाँ। बिहान उठे। यो चाहिँ दुलाको घर हो। ल यो चाहिँ यस यो ठाउँ कुन अरे, कुन ठाउँ अरे यो?
बेसी
तमतली।
हँ?
बुगल तमतली।
तमतली, तमतली बुङ्गलबाट चाहिँ देखिने दृश्य हो यो चाहिँ।
तमतली। बुङ्गल तमतलीमा
उताको अब कुन गाउँ थाहा छैन यार। ऊ त्यहाँ हाइड्रो पावर रहेछ अगाडिनिर। अब कुन हाइड्रो पावर हो त्यो पनि थाहा छैन। कुन हाइड्रो पावर हो थाहा पाउनको लागि के अरे सिको एप डाउनलोड गरे भन्दो। हम घूमने आए हैं, कहाँ आए हैं वो पता करने के लिए सिको एप डाउनलोड करें भन्दै थियो, त्यस्तै भयो।
सोला भन्ने कहाँ हो यार? सोला।
यो चाहिँ दुलाको घर। यो अगाडि
रेकर्ड गरे पनि के हुने होला त नि, नेट चलेन, लाइभ आलुला त्यहाँ आउँ।
यो मेमोरी हो, मेमोरी। हेलो हेलो गाइज, हामी चाहिँ यहाँ बिचगडा देखिने दृश्य, बिचगडाको दृश्य देखाइरहेको छु म माथि। यो कुन ठाउँबाट हो थाहा छैन, यो ठाउँ त भुलिहालेँ। बिचगडाको पुल हो यो।
पल्लामा लागेको छ
त्यहाँ हस्पिटल छ, यो के हो तर कालङ्गा हाइड्रो पावर हो कि के हाइड्रो पावर हो? हाइड्रो पावर चाहिँ हो त्यहाँनिर छ एउटा।
त यहाँ तल पो राखेको रहेछ त।
यहाँ चाहिँ मिनी खप्तड अरे, यहाँ माथि मिनी खप्तड भन्छन्, अब खै कस्तो छ थाहा छैन।
ऊ हाइड्रो
पटाम पुटुम मात्र गर्ने हो कि नाच्ने पनि हो नि।
फट्याङ फुटुङ हो।
यो क्या गाउँ भने, क्या गाउँ भने
बाहुन गाउँ।
नै, क्या गाउँ भने नि अहिले भुल्ने आएर।
म अहिले बिर्सिहाल्छु यो गाउँको नाम।
पर त्यहाँको गाउँ क्या भने भुल्ने, तोली भने तोली, पर गाउँ त तोली,
ऊ त्यहाँ पारी हो,
पारी गाउँ तोली अरे त्यहाँ उता साइड यो गाउँ।
पारी गाउँ तोली, यो गाउँ ओली।
यो कहाँ के हो?
यो चाहिँ भित्र पछिल्लो दिनको कार्यक्रम भइरहेको रहेछ। ल यो हामी चाहिँ अहिले आलु खेतमा छौँ, आरु खेतमा, आरु।
आलु
यो पछाडिको गाउँ के हो? यो तलको,
यो तल्लो अन्डार
यो अन्डार आलु खेत।
अनि पारीको
आलु खेतमा यो दोकान मात्रै हो नि, घर छैन।
त्यो स्कुलवाला कुन
यो चाहिँ ऊ अन्डार, यो चाहिँ अन्डार गाउँ। द्वारी
टिपधार,
कहाँ कहाँ छ?
टिपधार ऊ त्यो स्कुलवाला।
ऊ त्यो स्कुल चाहिँ तिपधार भने तिपधार गरे। अनि त्यो हाइड्रो पावरको हो त्यो पाइप
त्यो यो नदीको नाम के हो?
कालङ्गा हो क्या हो?
कालङ्गा, कालङ्गा हाइड्रो पावर हो
कालङ्गा नदी हो यो चाहिँ। हाइड्रो पावर त कालङ्गाको होइन यो,
नामै, कालङ्गा हाइड्रो पावर हो।
पर छ, अर्को छ
को
कालङ्गा हाइड्रो पावर।
कहाँ?
तल तल उता छ कि बुङ्गल अरे उहाँ यो बुङ्गल नगरपालिकाको यो चाहिँ, तर बुङ्गल नगरपालिका भन्छ नि, त्यो नगरपालिका हुन लायक त छैन यो। फाइनल्ली गाइज यहाँ चाहिँ हामीहरू अहिले चाहिँ तल भोक लागेर तल पसलतिर आएको थियौँ। यति टाढा हिँडिसक्यो, ओ त्यो उताको माथिको डाँडोबाट चाहिँ हिँडी हिँडी यहाँ पुगिसक्यो, तर कहीँ पसल पाएन। दुई ठाउँ पसल देखियो तर बन्द बन्द। अब चाहिँ 3-4 किलोमिटर टाढा जानुपर्ने अरे। भोकले आपत आइगयो। अब यहाँ त होला जस्तो छैन, फेरि फर्किनु पऱ्यो। ए सिउँडी हो। धेरै हिँड्दा पनि अझसम्म पसल पाइरहेको छैन। दुईजना हिँड्दा हिँड्दा आपत आइगयो, खुट्टा दुख्नु लागेको। यो मोटेला भन्ने गाउँ, यो यता यो परनिरको मोटेला भन्ने ठाउँ आयौँ, मोटेला पनि छैन। भाटगाउँदेखि हिँड्ने हो। ल ठिक छ, यस्तै छ अवस्था यहाँ बझाङतिरको। यो बुगल नगरपालिकाको यो कति कति नम्बर वडा हो, मोटेला भन्ने ठाउँ पनि गयौँ तर पसलहरू बन्द। धेरै टाढा टाढा जाँदा पनि यस्तै छ। यो चाहिँ पन्यारो देखाउन लगिरहेछन्, पन्यारो देखाउने भन्छन्। खै अब कसो बेहुला ल्याउँदैनन्? ए बेहुला ल्यायो।
म त दाइ कहाँ गयो भिडियो बनाउने वाला भनेर त्यो फोन गर्न लागेको थिएँ।
कति टाढा हो?
ए बाटो देखाउन, त्यो बेहुली बाटो भुल्लेली भने यसलाई यहाँ हो यसो हो यसो हो नि। बेहुलीको दाइ हुँ। आइरहेछ उताबाट जनता आइरहेछ। यो चाहिँ कता जाने अरे, ऊ त्यहाँ माडु जाने अरे, क्या गर्न अरे, बाटो धेकाउनु भने क्या पनेरा लिने भन्दा नि त्यही हो। अनि यो गाउँ चाहिँ मटेला गाउँ, यो मटेला गाउँ बुगोल नगरपालिकाको यो। अनि माथि भाटगाउँदेखि आयो हामीहरू चाहिँ। नाच नाच नाच। बाटो देखाउने लिन लाग्यो भन्दा बाटो नभुल्ने है, यहाँ भुल्ने भोलि बाटो देखाउन लिन लाग्यो अरे के, भुल्ने बाटो।
पछि मेरो हाल्नु यो भिडियो है त।
युट्युबमा आउँछ मेरो भिडियो। युट्युब च्यानल नाम
मेरो
हो, सेम त्यही छ युजर नेम मेरो युट्युबमा पनि, UP Joshi 073।
Subscribe
सब आउँछ सब, त हेरे मात्र 1-2 घन्टाको फिल्म जस्तै हुन्छ यो भिडियो जति छ सब।
सब हेर्छु, सब्सक्राइब नि गरिदिन्छु, लाइक गरिदिन्छु, कमेन्ट गरिदिन्छु।
ल त्यो नगरे पनि फरक पर्दैन, बस हेरे भइगयो।
नै त्यो डाउनलोड गरेर म आफ्नो हालिहाल्छु।
खै दुला खै
भ्युज होइन, यसो चिज राख्न लागि हो।
राख्नलाई मलाई भ्यू थियो मतलब भएन। हुन त उसै सब्सक्राइब मेरो 2000 छ, मतलब भएन कि मलाई यो भिडियो मेमोरीको लागि हो। मैले यो भिडियो बनाइरहेको चाहिँ सब्सक्राइब गरिदिनुहोस् भनेर मलाई जरुरी छैन कि।
हेर्नुहोस् गाइजहरू, यहाँ स्वर्गको बारेमा खतरा खतरा
ल हामीहरू चाहिँ यो पन्यारो धेकाउने भन्ने ठाउँबाट टक्क अगाडि बढिसकेका छौँ। तिनीहरू चाहिँ उतै गयो क्या, पट्याम पुटुम पट्याम पुटुम उतै गरेर राखन्। हामीहरू चाहिँ हिँड्यो है। ल आयो भनिदेऊ, आयो भनिदेऊ, एकै। Hands up, hands up, hands up. ल बाइक पार्किङ रहेछ क्या यहाँ। ओए आऊ आऊ केटा हो आऊ। ल जाउँ त है त। ल
जाऊ त है त, ल जाऊ त है, ल जाऊ है, जाऊ त है दाइ, ल ल है त, रुगा जानु, जाऊ त है।
आइज नि तलसम्म आइज। गाइस यो चाहिँ बिचगडा बजार हामी निस्किसकेका छौँ घरदेखि। अब बिदाई मागेर चाहिँ दुलही दुलाहाको घरदेखि चाहिँ
एक मेरो फोटो खिच्दै देऊ न फोटो खिच्देऊ न यो क्याप्सुलबाट
आइफोनले खिचिदियो दाइको
बिचगढ आउने हिसाबमा।
बिचगढ आउने हिसाबमा फोटो खिच्यौँ। ल बिचगढ हो, ओ त्यहाँ हाइड्रो पावर,
टिकटकमा युपी जोशीको
सालका रुख नै भयो धेरै।
यो बिचगढ हो।
त्यहाँ सालका रुख
त्यो क्या हस्पिटल हो क्या हो परको यहाँ? यो हस्पिटल हो क्या हो? यो चाहिँ बिचगढाको पुल हो। हामी चाहिँ जीपको खोजीमा छौँ, यहाँबाट चैनपुर जाने जीपको खोजीमा छौँ। यहाँबाट हामी तमैल जानेछौँ आज।
त्यसै गरी अब चाहिँ हामीले गाडी समात्यौँ, अटो समात्यौँ। अब अटोमा चाहिँ बागखोलासम्म जानेछौँ हामीहरू। ल
पछि चाहिँ
ल हामी चाहिँ फाइनल्ली यो मालुमेलाको पुल हो, यो चाहिँ झुलुङ्गे पुल। थलारा गाउँपालिका आगमनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल हामीहरूलाई यहाँ स्वागत गरिसकेका छ। ल हामी हिँडिसक्यौँ है त, हामीहरूलाई स्वागत गरिसकेका छ यता।
वा कहाँ हो घर हजुरको?
हामीहरूको। ल गाइस हामीहरू चाहिँ यता मालुमेला पुल हो कि यो खै कहाँको हो पुल चाहिँ हो, यो सेती हो जस्तो। यो सेती हो। लास्टै हल्लिँदो रहेछ यार यो पुल, भयङ्कर हल्लिँदो रहेछ। ल गाइस आज चाहिँ कति 20 गते बिहान बिहान यहाँ दिकाहरूबाट हिँडिरहेको छ, यो दिको घर। ल हामी चाहिँ हिँड्यौँ। ल ल यहाँबाट हिँड्यौँ दिकाहरूबाट यहाँबाट। यो सेती नदी छ तल। ल ल ल गाइस अब हामी चाहिँ अगाडि बढिसकेका छौँ। अगाडि अगाडि हामी यो चाहिँ के भन्छ परिङ्गाल भन्ने ठाउँ पुगिसकेका छौँ। अब लगभग लगभग परिङ्गालका पुलो पुग्न एकैछिनमा पुग्छौँ र हाम्रो गाडी आइसकेको छ। ल है त अब एकछिन तलनिर भिडियो देखाउँछु ट्याप्प लगाएर। ल गाइस अहिले चाहिँ हामीले यो श्री भवरभन्दा अलि माथिनिरबाट चाहिँ यो हिउँ झिल्लीमा ल्याइसकेको छ। अब ट्याक्क साँधेर खाने अगाडि चाहिँ गाडीमा छौँ हामी। हिउँको डल्लो यस्तो चिसो छ, यस्तै खाने। कति चिसो हो। त्यसै गरी हामी रिटर्न भएर चाहिँ डडेलधुरा पुगिसक्यौँ। त्यहाँ डडेलधुराको भ्यू यति गाडी छन् यता हेर्न सकिन्छ। हिउँ बनाइसकेका छौँ हामीले, कस्तो छ है त? ठिक छ, त्यति राम्रो त भएन यार, हरियो धनियाँ भएन।
ल गाइज आज यो हिउँ ल्याएर हिउँ खाँदैछन्।
मसला भएन, अलिक मसलाको कमी भयो यसमा। धनियाँ पनि यहाँ छ होला।
भयो त भयो दाइ।
खक्करको गाडी के भएर पुगेको खै? खक्करको गाडी खक्करको बिहान आएको गाडी के कहाँ छ? घरबडीको।
ओ my God, कस्तो दामी देखियो भ्यू। भ्यू के राम्रो हो यार यो। बादल हो के हो? त्यसै गरी अब चाहिँ हामी यहाँ भार्सीको भेग पुगिसकेका छौँ। फर्किएर रिटर्न भएर चाहिँ बझाङदेखि अहिलेको 5 बजेको छ। अहिले यो भार्सीको भेग देख्न सकिन्छ।
585 हो। रमेश ड्राइभर। काउन्टरबाट फोन गरेर भनौँ।
तलतिर लास्टै कुहिरो लागेको छ। यो चाहिँ गोदावरी झर्दै गर्दाको सिन हो। यहाँ माथि डाँडामा यति घाम थियो, तर अहिले चाहिँ पुरै कुहिरो लागेको छ यता। लास्टै कुहिरो लागेको रहेछ यता साइड चाहिँ। हामीहरू फाइनल्ली पुगिसकेका छौँ अत्तरिया, बझाङदेखि अत्तरिया पुगिसकेका छौँ। अब एकैछिनमा घर पनि पुग्छौँ हामी। यो हो गाडी हाम्रो 3412 नम्बर गाडी हाम्रो।